ओम शान्ति। आज 2082 असार 17 गते मंगलबार, तदनुसार 1/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ। तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ। त्यसैले तिमीलाई चित्रहरूको पनि आवश्यकता छैन। चित्रहरूको पनि आवश्यकता छैन। तिमीले बाबालाई याद गर। तिमीले बाबालाई याद गर र अरूलाई याद गराऊ। बाबा भन्नुहुन्छ, बच्चे, यस समयमा तिम्रो बुद्धिमा सारा ज्ञानको सार छ, त्यसैले तिमीलाई चित्रको आवश्यकता पर्दैन। तिमी आफूले पनि बाबालाई याद गर र अरूलाई पनि गराऊ। प्रश्नमा, अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा, अन्तिम समयमा तिमी बच्चाहरूको बुद्धिमा कुन ज्ञान रहनेछ? कुन ज्ञान रहनेछ? के रहनेछ? अब हामी घर फर्किनु छ, हैन? घर गएर विश्राम गर्नु छ, फेरि बिस्तारै आफ्नो जन्म मृत्युको चक्रमा आउनु छ। उत्तरमा, त्यस समयमा बुद्धिमा यही रहनेछ। त्यस समयमा बुद्धिमा यही रहनेछ, अहिले हामी घर फर्किन्छौँ, अहिले हामी घर फर्किन्छौँ, फेरि त्यहाँबाट चक्रमा आउनेछौँ, फेरि त्यहाँबाट चक्रमा आउनेछौँ। बिस्तारै बिस्तारै सिँढीबाट ओर्लिनेछौँ, बिस्तारै बिस्तारै सिँढीबाट ओर्लिनेछौँ। फेरि बाबा आउनुहुनेछ, फेरि बाबा आउनुहुनेछ। चढ्ती कलामा लैजान, चढ्ती कलामा लैजान। अहिले तिमीलाई थाहा छ, अहिले तिमीलाई थाहा छ, पहिला हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी बन्यौँ। यसमा चित्रहरूको आवश्यकता छैन। बाबा भन्नुहुन्छ, जब तिमी घर फर्कनेको समय आउनेछ तब एउटै मात्रै कुरा रहनेछ, अब म जाँदैछु। हैन, हामी आत्मा आफ्नो घर परमधाममा गएर बस्नेछौँ, विश्राम गर्नेछौँ, फेरि बिस्तारै बिस्तारै जन्म मृत्युको चक्रमा आउनेछौँ। अब यो सारा 84 जन्मको रहस्य जब बुद्धिमा बसिसक्छ तब चित्र हेरिरहनु पर्ने आवश्यकता छैन। ओम शान्ति। प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ।
84 को चक्र तिम्रो बुद्धिमा छ, अर्थात् आफ्नो भेराइटी जन्मको ज्ञान छ। विराट रूपको पनि चित्र छ नि, यसको ज्ञान पनि बच्चाहरूमा छ। कसरी हामीले 84 जन्म लिन्छौँ। मूल वतनबाट पहिला सुरुमा देवी देवता धर्ममा आउँछौँ। यो ज्ञान बुद्धिमा छ, यसमा चित्रको कुनै आवश्यकता छैन। हामीले कुनै चित्र आदि याद गर्नु छैन। अन्त्यमा केवल यो याद रहनेछ, हामी आत्मा हौँ, मूल वतनवासी हौँ। हैन, सुरुमा ज्ञान बुझ्नको लागि बाबाले चित्रको माध्यमबाट हामीलाई बुझाउनु भयो, तर बुझिसकेपछि चित्रको आवश्यकता परेन। हैन, यहाँ हाम्रो पाठ छ, यो भुल्नु हुँदैन। यो मनुष्य सृष्टिकै चक्रकै कुरा हो र धेरै सिम्पल छ। यसमा चित्रहरूको बिल्कुलै आवश्यक छैन, किनकि यी चित्र आदि सबै भक्ति मार्गका चिज हुन्। ज्ञान मार्गमा त पढाइ हुन्छ, पढाइमा चित्रहरूको आवश्यक हुँदैन। यी चित्रहरूलाई केवल सुधार गरिएको छ। जस्तै उनीहरूले भन्दछन् गीताका भगवान श्रीकृष्ण हुन्, हामीले भन्दछौँ गीताका भगवान शिव हुनुहुन्छ। अब शास्त्रमा लेखियो गीताको ज्ञान दिनेवाला श्रीकृष्ण हुनुहुन्छ, तर भगवान भन्नुहुन्छ गीताको ज्ञान त म आफै आएर दिएको हुँ। हैन, यो पनि बुद्धिले बुझ्नुपर्ने कुरा हो। बुद्धिमा यो ज्ञान हुन्छ। हामीले 84 को चक्कर लगाएका छौँ, अब हामी पवित्र बन्नु छ। पवित्र बनेर फेरि नयाँ सिराबाट चक्कर लगाउने छौँ। यो सार हो जुन बुद्धिमा राख्नु छ। म आत्मा अब फेरि सतयुगमा जाँदैछु। सतयुगबाट सुरु गर्दै गर्दै त्रेता, द्वापर, फेरि कलियुग, फेरि सतयुग, यो चक्र हैन म आत्माले जन्म मृत्यु गर्दै गर्दै घुम्दैछु। जब यसरी ज्ञानलाई बुद्धिमा राख्दछौ तब बाहिरी चित्रको या बाहिरी आधार लिनुपर्ने आवश्यकता छैन। जसरी बाबुको बुद्धिमा विश्वको इतिहास भूगोल वा 84 जन्मको चक्र कसरी घुम्छ भन्ने कुरा छ, त्यसरी नै तिम्रो बुद्धिमा छ। पहिला हामी सूर्यवंशी फेरि चन्द्रवंशी भन्दछौँ। चित्रहरूको आवश्यक छैन। केवल मानिसहरूलाई सम्झाउनको लागि यी चित्र बनाइएका हुन्। ज्ञान मार्गमा त बाबा केवल भन्नुहुन्छ मन मना भव। जस्तै यो चतुर्भुजको चित्र छ, रावणको चित्र छ, यी सबै सम्झाउनको लागि देखाउनु पर्छ। तिम्रो बुद्धिमा त यथार्थ ज्ञान छ, तिमीले चित्र बिना पनि सम्झाउन सक्छौ। तिम्रो बुद्धिमा 84 को चक्र छ, चित्रहरूद्वारा केवल सहज बनाएर सम्झाइन्छ। यिनीहरूको आवश्यक छैन। बुद्धिमा छ। पहिला हामी सूर्यवंशी घरानामा थियौँ, फेरि चन्द्रवंशी घरानाका बन्यौँ। त्यहाँ धेरै सुख हुन्छ, जसलाई स्वर्ग भनिन्छ। सतयुगलाई स्वर्ग भनिन्छ, जहाँ सम्पूर्ण प्रकारको सुख हुन्छ। यो कुरा चित्रहरूमा सम्झाइन्छ। अन्त्यमा बुद्धिमा यो ज्ञान रहनेछ। अहिले हामी जान्छौँ, फेरि अर्को चक्कर लगाउनेछौँ। सिँढीमा सम्झाइन्छ, जसबाट मानिसहरूलाई सहज हुन्छ। तिम्रो बुद्धिमा यो सारा ज्ञान पनि छ, कसरी हामी सिँढी ओर्लिन्छौँ, हैन, कसरी हामी चढ्छौँ, कसरी हामी झर्छौँ, हाम्रो आत्माको शक्ति कसरी बढ्छ, कसरी घट्छ। आत्माको जो प्रकाश हो त्यो बढेको समयमा सतयुगमा, आत्मा पूर्ण रूपबाट प्रकाशित भएको समयमा हामी सतयुगमा खेल खेल्छौँ भने, हैन, आत्माको उज्यालो घटेको समयमा हामी कलियुगमा हुन्छौँ। यो अहिले स्पष्ट हामीलाई अनुभव छ, ज्ञान छ। फेरि बाबुले चढ्ती कलामा लैजानुहुन्छ। बाबु भन्नुहुन्छ मैले तिमीलाई यी चित्रहरूको सार सम्झाउँछु। सो बाबुले चित्रको माध्यमबाट हामीलाई सबै कुरा बुझाउनु भयो। फेरि भन्नुहुन्छ बुझिसकेपछि चित्र नभए पनि केही फरक पर्दैन, किनकि सबै बुद्धिमा ज्ञान अडिएको हुन्छ। जस्तै गोला छ भने त्यसमा सम्झाउन सकिन्छ यो 5000 वर्षको चक्र हो। यदि लाखौं वर्ष हुन्थ्यो भने सङ्ख्या कति बढ्थ्यो देखाउँछन्। क्रिस्चियन 2000 वर्ष क्रिस्चियनको 2000 वर्ष भयो, यसमा कति मानिस हुन्छन्? 5000 वर्षमा कति मानिस हुन्छन् हैन? जब जिजस क्राइस्ट धरतीमा आएर आफ्नो धर्म स्थापन गर्नुभएको 2000 वर्ष पुरा भइसक्यो। अब यति समयमा त यति धेरै जनसङ्ख्या छ हैन, अझै लाखौँ वर्ष हुन्थ्यो भने कति धेरै हुन्थ्यो भन्नुहुन्छ बाबा। यो सारा हिसाब तिमीले बताउँछौ। सतयुगमा पवित्र भएका कारण थोरै मानिस हुन्छन्, सतयुगमा जनसङ्ख्या थोरै हुन्छ। अहिले त कति धेरै छन्। लाखौँ वर्षको आयु हुन्थ्यो भने सङ्ख्या पनि अनगिनत हुन्थ्यो। क्रिस्चियनको तुलनामा जनसङ्ख्याको हिसाब त निकाल्छन् नि। हिन्दूहरूको जनसङ्ख्या कम देखाउँछन्। अब यो विश्वभर सबैभन्दा धेरै सङ्ख्या भएको धर्म हो क्रिस्चियन। अब हिन्दूको त्योभन्दा कम छ हैन, तर हुनुपर्ने त हिन्दूको धेरै हो नि, तर छैन। क्रिस्चियन धेरै बनेका छन्। जो राम्रा समझदार बच्चाहरू छन् उनीहरूले चित्र बिना पनि सम्झाउन सक्छन्। विचार गर, यस समयमा कति धेरै मानिस छन्, नयाँ दुनियाँमा कति थोरै मानिस हुनेछन्। अहिले त पुरानो दुनियाँ हो जसमा यति धेरै मानिसहरू छन्। फेरि नयाँ दुनियाँमा कसरी स्थापन हुन्छ, कसले स्थापन गर्नुहुन्छ, यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। तिमी बच्चाहरूले केवल यो 84 को चक्र मात्रै बुद्धिमा राख्नु छ। अहिले हामी नर्कबाट स्वर्गमा जान्छौँ, त्यसबाट भित्र खुसी हुन्छ नि। स्वभाव भन्नुहुन्छ सबै चित्रको सारलाई आफ्नो बुद्धिमा राख अनि सम्झ, म आत्मा यो कलियुगी नरकबाट सतयुगी स्वर्गको तर्फ गइरहेको छु, यो सम्झ। यति सम्झिँदा पनि तिमीलाई धेरै खुसी हुन्छ। सतयुगमा दुःखको कुनै कुरा हुँदैन, यस्तो कुनै अप्राप्ति वस्तु हुँदैन जसको प्राप्तिको लागि पुरुषार्थ गर्नुपर्छ। अब कलियुगमा त हामीसँग केही चिज छ केही छैन, जो छैन त्यसलाई प्राप्त गर्ने इच्छा हुन्छ हैन, मेहनत हुन्छ। तर सतयुगमा यस्तो कुनै पनि चिज हुँदैन जो तिमीलाई इच्छा बाँकी रहोस् हैन। भौतिक चिज पनि कुनै पनि कमी हुँदैन, आत्माभित्रबाट पनि सम्पूर्ण तृप्त अवस्थामा हुन्छ, त्यसैले कुनै पनि इच्छा हुँदैन। त्यही भएर देवी देवताहरूको जीवनलाई भनिन्छ इच्छा मात्रम अविद्या। इच्छा भनेको के हो देवी देवताहरूलाई थाहा पनि हुँदैन, किनकि सब कुरा छ, आत्माभित्रबाट पनि सम्पूर्ण छ हैन, बाहिरी प्रकृतिबाट पनि ऊ सम्पन्न छ। यहाँ पुरुषार्थ गर्नुपर्छ, यो मेसिन चाहियो, यो चाहियो, त्यो चाहियो। अब हामीलाई हैन जीवनयापन गर्ने क्रममा कति चिजहरू साधनहरू चाहियो, यो चाहियो भन्छौँ नि, भन्दैनौँ त? आन्तरिक कुरा पनि चाहियो भन्छौँ, मलाई सुख चाहियो, शान्ति चाहियो, आनन्द चाहियो, सन्तोष चाहियो, यो पुगे छैन, यो भए छैन भन्यौँ। अब बाहिरी कुरा पनि सुख चाहियो, सुविधा चाहियो, साधन चाहियो, यो मेसिन चाहियो, यो चिज वस्तु चाहियो भनेर इच्छा हुन्छ कि हुँदैन? छ त। तर सतयुगमा कुनै पनि इच्छा हुँदैन, किनकि त्यहाँ सबै कुरा भरपुर हुन्छ। भन्नुहुन्छ बाबा, त्यहाँ त सबै सुख उपलब्ध हुन्छन्। जस्तै कुनै महाराजा छन् भने उनीहरूसँग सबै सुख उपलब्ध हुन्छन्, गरिबसँग त सबै सुख उपलब्ध हुँदैनन्। तर यो त कलियुग हो, त्यसैले बिमारी आदि सबै कुरा छन्। अब बाबाले भन्नुहुन्छ कोही राजा महाराजा या धनी व्यक्ति छ भने उसँग सबै कुरा हुन्छ, उसलाई यो चाहियो यो चाहियो भन्ने अलि थोरै हुन्छ। अब गरिबहरूलाई अप्राप्ति हुन्छ, अप्राप्ति भएपछि हैन इच्छा धेरै हुन्छ। तर यहाँ त धनी भए पनि बिमारी छ अनि मलाई स्वास्थ्य चाहियो भन्छ हैन। धनी व्यक्ति भए पनि अकालमा मृत्यु हुन्छ हैन, त्यसैले उसलाई जीवनको सुरक्षा चाहियो, स्वास्थ्य चाहियो। अब बाहिरबाट धनी भए पनि आजको मानिस भित्रबाट असन्तोषी छ, आत्मा उसको कमजोर छ, त्यही भएर उनीहरूलाई शान्ति चाहियो, सन्तोष चाहियो भन्ने माग भयो, इच्छा भयो। अब सतयुगमा त यो केही पनि हुँदैन भन्नुहुन्छ बाबा। अहिले तिमीले पुरुषार्थ गर्छौ नयाँ दुनियाँमा जानको लागि, स्वर्ग नर्क यही हुन्छ।
यो सूक्ष्म वतनको जुन रमाइलो छ यो पनि टाइम पास गर्नको लागि हो। कर्मातीत अवस्था नभएसम्म टाइम पास गर्नको लागि यो खेल हो। शिवबाबा भन्नुहुन्छ सूक्ष्म वतनको रचना केवल सङ्गम युगको लागि मात्र हो। तिमी सम्पूर्ण कर्मातीत नबनिन्जेलसम्म सूक्ष्म वतनमा जाने हैन, त्यहाँ अलग अलग दृश्यहरू देख्ने। अब बाबाले यज्ञको सुरुवातमा त साक्षात्कार गराउनु भयो, धेरै बच्चाहरूलाई सूक्ष्म वतनमा लैजानुभयो। अब भन्नुहुन्छ बच्चे तिमी कर्मातीत नबनिन्जेलसम्म यो क्रिया चलिरहन्छ, यो खेल चलिरहन्छ। सम्पूर्ण बनिसकेपछि सूक्ष्म वतनको पनि आवश्यकता हुँदैन हैन। कर्मातीत अवस्था आउँछ, पुग्यो। जब आत्मा पूर्ण रूपबाट तृप्त हुन्छ, सम्पूर्ण बन्दछ, त्यसपछि केही पनि आवश्यकता पर्दैन। तिमीलाई यही याद रहनेछ, हामी आत्माले अब 84 जन्म पुरा गर्यौं, अब हामी घर जान्छौं, फेरि आएर सतोप्रधान दुनियाँमा सतोप्रधान पाठ खेल्नेछौँ। यो ज्ञान बुद्धिमा लिएका छौ, यसमा चित्र आदिको आवश्यकता छैन। जस्तै बैरिस्टरले कति पढ्छन्, बैरिस्टर बने, बस जुन पाठ पढे त्यो खतम। अब कोही बैरिस्टर बन्यो त अब उसलाई किताब लिएर हिँड्नु पर्दैन, उसको बुद्धिमा सारा ज्ञान हुन्छ। अब कोही डाक्टर बन्यो, उसले किताब हेरी हेरी अपरेसन गर्नुपर्छ त? पर्दैन हैन। उसको बुद्धिमा सारा आइडिया हुन्छ, यसरी यसरी गर्ने हो, अनुभव हुन्छ हैन। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि सारा ज्ञानलाई बुद्धिमा भर, त्यसपछि बाहिरको कुनै पनि चिज चाहिँदैन। रिजल्ट निस्कियो प्रारब्धको, तिमीले पनि पढेर फेरि गएर राज्य भाग्य गर्नेछौ, त्यहाँ ज्ञानको आवश्यकता हुँदैन। यी चित्रहरूमा पनि सही वा गलत के हो यो अहिले तिम्रो बुद्धिमा छ। बाबा बसेर सम्झाउनुहुन्छ लक्ष्मीनारायण को हुन्, यी विष्णु के हुन्। विष्णुको चित्रमा मानिसहरू अल्मलिन्छन्, नबुझिकन गरेको पूजा पनि व्यर्थ जस्तै हुन्छ, केही पनि बुझ्दैनन्। जस्तै विष्णुलाई चिन्दैनन्, लक्ष्मीनारायणलाई पनि चिन्दैनन्। श्री बाबा भन्नुहुन्छ भक्त आत्माले देवी देवताहरूको पूजा त गरिरहन्छन्, तर यथार्थमा नबुझिकन गरेको पूजा पनि व्यर्थ जस्तै भयो। अब विष्णुलाई पनि राम्रोसँग चिन्दैनन् भने लक्ष्मीनारायणको जीवनीलाई पनि उनीहरूले बुझ्दैनन्। ब्रह्मा विष्णु शङ्करलाई पनि चिन्दैनन्। सही अर्थमा ब्रह्माजीलाई, विष्णुलाई, शङ्करलाई पनि भक्तहरूले चिनेका छैनन् भन्नुहुन्छ बाबा। ब्रह्मा त यहाँ छन्, यिनी पवित्र बनेर शरीर छोडेर जानेछन्, यिनीलाई यो पुरानो दुनियाँसँग वैराग्य छ। अब ब्रह्मा बाबाको लागि शिव बाबाले भन्नुभयो यिनी जब पुरा पवित्र बन्नेछन् शरीर छोडेर जानेछन्, किनकि यो मुरली त ब्रह्मा बाबा साकारमा हुँदाको। त्यति बेला बाबाले भन्नुभयो यिनी सम्पूर्ण नभइन्जेलसम्म यो शरीरमा रहनेछन्। जब यिनको आत्मा पूर्ण हुन्छ हैन, सम्पूर्ण हुन्छ, तब यिनले शरीर छोडेर जानेछन्। यिनीलाई यो पुरानो दुनियाँसँग वैराग्य छ। यहाँको कर्म बन्धन दुःखदायक छ। आज मानिसको जीवनका कर्महरूले हैन ऊ मानिसलाई नै बाँध्यो। हामीले जे कर्म गर्छौँ त्यसैले हामीलाई बाँध्यो, बाँधिनुमा दुःख छ हैन। त्यसैले आज मनुष्यहरू कर्म नगरे पनि भएन, गरे पनि सुखी छैनन्, दुखी छन्, किनकि कर्म बन्धन बनेको छ, सम्बन्ध बन्धन बनेको छ यहाँ। त्यसैले मनुष्यहरू धेरै दुखी छन्। अब बाबा भन्नुहुन्छ आफ्नो घर जाउँ, त्यहाँ दुःखको नाम निशान हुने छैन। पहिला तिमी आफ्नो घरमा थियौ, फेरि राजधानीमा आयौ, अब बाबा फेरि आउनुभएको छ पावन बनाउन। यस समयमा मानिसहरूको खानपान आदि कति अशुद्ध छ, के के चिज खाइरहन्छन् हैन त। यस कलियुगी समयमा मनुष्यहरूको भोजन कति धेरै अशुद्ध छ हैन, कति फोहोर चिज खान्छन्, राम्रो कुरालाई पनि नराम्रो बनाएर खान्छन्, खाँदैनन् त हैन। शुद्ध अन्नलाई पनि सडाएर गलाएर हैन त्यसलाई अनि खाने, त्यस्तोलाई मिठो मान्ने। किनकि आत्मा भित्रबाट जति जति मैलो हुँदो रहेछ, फोहोर हुँदो रहेछ, त्यति त्यति बाहिरबाट पनि फोहोरी चिज मन पराउँदो रहेछ।
त मन परेरै खाने त हो नि, मन लागेरै खाने त हो नि। मानिसले फोगरी चिज खाने पनि मन लागेरै त हो नि। मन त्यस्तो फोगरमा किन लाग्यो भने मनभित्रबाट मैलो भयो, मैलोले मैलो नै मन परायो, हैन? अब आत्मा जति भित्रभित्र शुद्ध हुँदै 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 जान्छ बाबाको यादबाट, त्यति नै उसलाई यो फोगर चिज पनि मन पर्न छोड्छ अनि खान पनि छोड्छ, हैन? शिव बाबा भन्नुहुन्छ के के चिज खाइरहन्छन् त्यहाँ देवताहरूले यस्ता अशुद्ध चिज कहाँ खान्छन्? अब आज त मानिसहरूले आफू पनि अशुद्ध चिज खान्छन् अनि देवी देवताहरूलाई पनि हैन अशुद्धै चिज चढाउँछन्। अब देवीले बलि खान्छन् भन्दै लगेर हैन पञ्चबलि चढाउँछ। अब देवीले त्यस्तो खान्थिन् होला त, कस्तो अज्ञानता छ। त्यसैले बाबा भन्नुहुन्छ देवी देवताको जीवनलाई नजानिकन पूजा गर्नु यो पनि व्यर्थ हुन जान्छ। भक्ति यसरी नै चल्यो, राम्रो गरेछु भन्दै भन्दै नराम्रो कर्म गरियो। हामीले धेरै राम्रो गरेछौँ, धेरै पुण्यको कर्म गरेछौँ, यही सत्य हो भन्दा भन्दा कर्म जति सबै कस्ता बने त असत्य बने। त्यही असत्य कर्मले बाँधियो आत्मा, हैन? अब यो त बुझे छैन, हामीले धेरै राम्रो गर्यौँ भन्दै नराम्रो गरिरहेको छ। हेर भक्ति मार्ग कस्तो छ। अब भक्तिको विषयलाई बाबा जोड्नुहुन्छ, हेर त भक्ति कसरी गरिरहन्छन् मनुष्यहरूले। मानिसको पनि बलि चढ्छ। अब कुनै कालीलाई कुनै जातिले हैन मानिसलाई नै पक्रेर ल्याएर मनुष्यकै बलि चढाउँछ। भनेपछि भक्ति हेर्नु त कस्तो छ, पशुलाई बलि त चढाउँछन् चढाउँछन्। कतिपय स्थानमा कुनै जातिले हैन मानिसलाई पक्रियो ल्यायो, मानिसकै बलि चढायो र देवी खुसी भइन् भनेर रमायो। बाबा भन्नुहुन्छ हेर त भक्ति कस्तो छ। बाबु भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ। फेरि बाबाले कता जोड्नुभयो ड्रामा। यो संसार नाटकको अलग अलग भूमिका, सतयुग अलग्गै तरिकाले चल्ने, त्यसपछि त्रेतायुग, त्यसपछि द्वापरयुग, त्यसपछि कलियुग। कलियुगको अन्तमा सबै कर्महरू काला हुने, दुःखदायी हुने। हेर यो ड्रामा कस्तो विचित्रको छ भन्नुहुन्छ बाबा। पुरानो दुनियाँबाट फेरि नयाँ अवश्य बन्नु छ। अहिले तिमीलाई थाहा छ हामी सतोप्रधान बनिरहेका छौँ। यो त बुद्धिले जान्दछ नि, यसमा त चित्र नभए अझ राम्रो, नत्र मानिसहरूले धेरै प्रश्न सोध्दछन्। बाबुले 84 जन्मको चक्रको विषयमा सम्झाउनु भएको छ। हामी यसरी सूर्यवंशी, चन्द्रवंशी, वैश्यवंशी बन्छौँ, यति जन्म लिन्छौँ। यो कुरा बुद्धिमा राख्नुपर्ने हुन्छ। महात्मा सतयुगमा 8 जन्म, त्रेतायुगमा मैले नै कति जन्म लिएँ? 12 जन्म। द्वापर युगमा महात्माले कति जन्म लिए? कति? 21 जन्म। कलियुगमा 42 जन्म, सतयुगमा सङ्गमयुगमा 1 जन्म। यो सारा आफ्नो बुद्धिमा राख। म सतयुगमा थिएँ, त्रेतायुगमा पनि थिएँ, द्वापर युगमा पनि थिएँ, कलियुगमा नि छु, अब फेरि सतयुगमा म जाने हो। यसरी चक्रलाई आफ्नो बुद्धिमा राख। तिमी बच्चाहरूले सूक्ष्म वतनको रहस्य पनि बुझेका छौ। ध्यानमा सूक्ष्म वतनमा जान्छौ, तर यसमा न योग छ न ज्ञान छ। यो केवल एक प्रचलन हो। सम्झाइन्छ कसरी आत्मालाई बोलाइन्छ। फेरि जब आत्मा आउँछ तब रुन्छन्, पश्चाताप हुन्छ, हामीले बाबाले भनेको मानेनौ। अब ज्ञानमा चल्दै गयो, अचानक कसैको मृत्यु भयो, भइरहेछ नि अहिले पनि बाबाको हैन ज्ञानमा चल्दै गरेको कति बच्चाहरूको अचानक अचानक मृत्यु भइरहेछ नि। अब उसलाई बोलाइयो, शरीर त नष्ट भयो, आत्मालाई आह्वान गरियो। अब उसले ऊ रोयो, पश्चाताप गर्यो, मैले यति लामो समय बाबाको ज्ञान सुने तर मैले बाबाले भनेको मानिनँ, मैले धेरै आत्मालाई शुद्ध बनाउन सकिनँ, म अगाडि बढ्न सकिनँ, मैले गर्नुपर्ने गरिनँ भनेर रोयो। शरीर त छैन, अब रोएर के काम, शरीरै नभएपछि कर्म गर्न मिलेन। अब अर्को शरीर लिएर फेरि ज्ञानी बन्न, राम्रो कर्म गर्न त कति समय लाग्छ। कहाँ जन्म हुने हो, कुन परिवारमा हामी जन्मने हो, त्यहाँ फेरि बाबुको घर छ कि छैन, ज्ञानसँग जुट्न मेहनत लाग्यो, कुरा बुझ्न अलि ठुलो उमेर हुनु पर्यो, समय खेर गएन त। त्यही भएर उनीहरूलाई धेरै पश्चाताप हुन्छ भन्नुहुन्छ बाबा। यी सबै कुरा बच्चाहरूले सम्झाउनको लागि हो, जसबाट पुरुषार्थमा लागिरहन्, गल्ती नगरून्। बच्चाहरूले सदा यो अटेन्सन राख्नुहुन्छ, हामीले आफ्नो टाइम सफल गर्नु छ, समयलाई सफल गरेर व्यर्थ गुमाउनु छैन। अनि मात्र मायाले गल्ती गराउन सक्दैन। हामीले आफ्नो समयलाई व्यर्थमा गुमाउँछौँ, त्यसैले मायाले पनि तिमीबाट एकपछि अर्को, अर्को पछि अर्को गल्ती गराइदिन्छ। अब तिमीले समयलाई ध्यान दियौ भने मायाले तिमीलाई गलत बनाउन सक्दैन। बाबाले पनि सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू समय व्यर्थ नगुमाउनु। भगवान भन्नुहुन्छ, बच्चे तिम्रो एक एक सेकेन्ड धेरै मूल्यवान छ। एक एक सेकेन्डको मूल्यलाई बुझ, समय व्यर्थ नफेक। हैन, हर पल पल बाबाको यादमा कर्म गर। दिनभरको समयमा पनि कर्म गर्दा जति बेला पनि बाबालाई सम्झिँदै सम्झिँदै कर्म गर। समय व्यर्थमा फाल्तुमा नगुमाऊ। यदि गुमायौ भने मायाले तिमीलाई गलत कर्म गर्नतर्फ प्रेरित गर्छ अनि आफै पछुताउँछौ, आफै ध्यान दिँदैनौ, आफै गलत कर्म गर्छौ, आफै पछुताउँछौ। बाबाले के गर्ने त? बाबाले त सम्झाउने हो, सम्झाइरहनु भएको छ। तिमीले समयलाई ध्यान दिँदैनौ, आफ्ना सङ्कल्पहरूलाई पनि ध्यान दिँदैनौ, आफ्ना कर्महरूलाई पनि ध्यान दिँदैनौ, गलत गर्न पुग्छौ, आफै पछुताउँछौ। अब बाबाले के गर्ने ल भन्नु, हैन? धेरैलाई मार्ग बताउने पुरुषार्थ गर, महादानी बन। बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छन्। जति पनि आउँछन् उनीहरूलाई यो सम्झाऊ र 84 को चक्रको विषयमा बताऊ। विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ। संक्षेपमा सारा चक्र बुद्धिमा रहनुपर्छ। तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। अब हामी यो फोगरी दुनियाँबाट छुट्छौँ। बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई धेरै धेरै खुसी हुनुपर्छ, किनकि अब हामी यो कलियुगी फोगरी यो अशुद्धिले भरिएको संसारलाई छोडेर आफ्नो घर जाँदैछौँ। हैन, मानिसहरूले सम्झिन्छन् स्वर्ग नर्क यहीँ छ। जोसँग धेरै धन छ उनीहरूले सम्झिन्छन् हामी स्वर्गमा छौँ, राम्रो कर्म गरेका छौँ, त्यसैले सुख मिलेको छ। अहिले तिमीले धेरै राम्रो कर्म गर्छौ जसबाट तिमीले 21 जन्मको लागि सुख पाउँछौ। उनीहरूले त एक जन्मको लागि सम्झिन्छन् हामी स्वर्गमा छौँ। हैन, आज पनि कोही धनाढ्य व्यक्ति छ भने उसले सम्झिन्छ मैले धेरै राम्रो कर्म गरेको थिएँ, त्यही कर्मको फल मलाई मिलेको, आज मलाई सबै प्रकारको सुख छ, म स्वर्गमा छु भन्दछ। तर जति स्वर्गमा छु भने पनि यो संसार स्वर्ग होइन। यो संसारमा 5 विकार छ। म स्वर्गमा छु भन्ने मानिसको जीवनमा पनि कुनै न कुनै प्रकारको दुःख, असन्तोष, अप्राप्ति अवश्य छ। उनीहरूले भन्न त भन्दछन् तर पनि छैनन्। अवश्य बाबा भन्नुहुन्छ तिमीले यति उच्च कर्म गर्छौ जो 21 जन्मसम्म तिमीलाई सुख मिल्छ। बाबा भन्नुहुन्छ त्यो अल्पकालको सुख हो, तिम्रो सुख 21 जन्मको हो, जसको लागि बाबा भन्नुहुन्छ सबैलाई मार्ग बताउँदै जाऊ। बाबाको यादबाट नै निरोगी बन्छौ र स्वर्गको मालिक बन्नेछौ। स्वर्गमा हुन्छ राम राज्य, त्यसलाई पनि याद गर। राज्य भाग्य थियो, अहिले छैन। भारतवर्षकै कुरा हो, बाँकी त हुन् उपकथाहरू। अन्त्यमा सबै जानेछन्, फेरि हामी आउनेछौँ नयाँ दुनियाँमा। अब परमधाम फर्कने समयमा हामी पहिला फर्कनेछौँ। हामी पहिलो ग्रुपको आत्माको पछि पछि अन्य ग्रुपको आत्माहरू पनि घर फर्कनेछन्। जब सबैजना आफ्नो घर परमधाम फर्कनेछन्, विश्राम गरिरहनेछन्, हामी फेरि तुरन्त कहाँ आउँछौँ त? सतयुगमा आउनेछौँ खेल खेल्नको लागि। यो कुरा बुद्धिमा राख भन्नुहुन्छ बाबा। अब यो सम्झाउन चित्रहरूको आवश्यकता कहाँ छ र?
यो केवल बुझाउनको लागि सूक्ष्म वतन, मूल वतन देखाइन्छ, सम्झाइन्छ। बाँकी यी त भक्ति मार्गकाले चित्र आदि बनाएका हुन्। त्यसैले हामीले पनि फेरि सुधारेर बनाउनु पर्छ, नत्र भन्दछन् तिमी त नास्तिक हौ। त्यसैले सुधार गरेर बनाइएको छ। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। ब्रह्माको द्वारा बाबाले सतयुग संसारको स्थापना गर्नुहुन्छ भने शङ्करको द्वारा कलियुग विनाशको कार्य गराउनुहुन्छ। वास्तवमा यो पनि ड्रामामा निश्चित छ। कसैले कहाँ के गर्छ र? वैज्ञानिकले पनि आफ्नो बुद्धिले यी सबै बनाउँदछन्। हुन त कसैले जतिसुकै बम नबनाऊ भनोस्, तर जससँग धेरै छन् उनीहरूले समुद्रमा हाले भने मात्र अर्को कसैले बनाउँदैन। उनीहरूले राखेका छन् भने अवश्य अरूले पनि बनाउनेछ। अब विश्व स्तरमा हेर्दा एउटा राष्ट्रले बम बनायो अनि सुरक्षित ढङ्गले राख्यो, अब अर्को राष्ट्रले थाहा पायो हैन, यसले मात्रै एकदम शक्तिशाली बम बनायो, अब मैले किन नबनाउने भने अर्कोले नि बनायो। अब यो त चल्दै गयो चल्दै गयो, अहिले कति धेरै आणविक बमहरू बनिसके भनेन नि त हैन। त्यसैले बाबा भन्नुहुन्छ यो त हुनु नै छ हैन, यो समय सँगसँगै यो संसार फेरिनु नै छ, सतयुग आउनु नै छ। त्यसैले विज्ञानले पनि नयाँ नयाँ आविष्कार गरिरहेको छ, मानिसलाई सुख सुविधा दिइरहेको छ, साथसाथै हैन विनाशको लागि पनि एकदम शक्तिशाली आणविक बमहरू बनाइरहेको छ। विनाश। अच्छा, अहिले तिमी बच्चाहरूलाई थाहा छ सृष्टिको विनाश त अवश्य हुनु नै छ, जो हुनु छ त्यही अनुसार चलेको छ भन्नुहुन्छ बा हैन। अब यो प्रकृति पनि तमो प्रधान बन्यो, किनकि अब अन्त्य हुनु छ हैन। अब विकसित राष्ट्रहरूले धेरै शक्तिशाली बमहरू बनाइरहे, हुनु छ, यो घटना घट्नु छ, त्यसैले बनाइरहे, जो हुनु छ त्यही भइरहेछ भन्नुहुन्छ बा। लडाइँ पनि अवश्य लाग्नु छ, विनाश हुन्छ, फेरि तिमीले आफ्नो राज्य लिन्छौ। अब यो तेस्रो विश्वयुद्ध पनि हुनु नै छ। अहिले त अलिअलि लड्छन् अनि अब लड्न हुन्न है भनेर फेरि चुप लाउँछन्, अलिअलि एक दुई राष्ट्र लड्छन् हैन, फेरि चुप लाग्छन्। अब लास्टमा त चुप लाउन सक्दैनन्। सबैजनालाई लड्न मात्रै इच्छा हुने समय आउँछ, इच्छा केवल लड्नेको सबैलाई विश्वभरि। अनि लड्छन्, आफैले बनाएको बम विस्फोट गर्छन्, आफै मर्छन्, अनि सबै आत्मा कहाँ जान्छन्? घर फर्किन्छन्। शिव बाबा भन्नुहुन्छ यो घटना घट्नु नै छ, तिमी सबैलाई घर जानु नै छ हैन। यो संसारमा युग फेरिनु नै छ, सतयुग जानु आउनु छ, कलियुग जानु नै छ भन्नुहुन्छ बाबा। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू सबैको कल्याणकारी बनाऊ। बच्चाहरूलाई आफ्नो उच्च तकदिर बनाउनको लागि बाबुले श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू आफ्नो सबै कुरा धनीको नाममा सफल गर, आफ्नो सबै कुरा बाबुको नाममा सफल गर। कसैको दबिएर रहनेछ धुलोमा, कसैको राजाले खानेछन्। धनी स्वयं भन्नुहुन्छ प्यारा बच्चाहरू यसमा खर्च गर, यो रुवानी हस्पिटल युनिभर्सिटी खोल, त्यसबाट धेरैको कल्याण हुनेछ। अब एकातर्फ बाबा भन्नुहुन्छ सबै कुरा सकिनेवाला छ, विनाश हुनेवाला छ। फेरि अर्कोतर्फ भन्नुहुन्छ तिमीले यो रुवानी हस्पिटल खोला हैन, धेरै मानिसहरू थोरै दिनको लागि, एक दुई दिनको लागि, एक दुई वर्षको लागि, थोरै समयको लागि पनि भए तापनि आएर यहाँ केही बुझ्न सकुन्, केही सुन्न सकुन्, त्यसको लागि स्थान बनाऊ। बाबाले दुईटै कुरा भन्नुहुन्छ, तिमीले विनाश नभइन्जेलसम्म सेवा गर, हुँदा दिन त सबैको लागि हुन्छ। तिमीले आफ्नो धनलाई बचाएर जोगाएर राख्छौ भने पनि जोगिँदैन हैन। कसैको सरकारले खाइदिन्छ, कसैको आगोले डढाइदिन्छ, माटोमुनि राख्यो भने त्यहीँ दबिएको दबियै हुन्छ, कसैको चोरले लिएर जान्छ। सफल उसैको भयो जसले सो इच्छाले खुसीले भगवानको नाममा सफल गर्यो। सफल गर्यौ भने सफल भयो, गरेनौ भने खेर गयो भन्नुभयो बाबाले। त्यसैले हैन खर्च गर, तनको लगानी पनि गर, मनको लगानी पनि गर, धनको लगानी पनि गर, सबैको कल्याणको लागि गर भन्नुहुन्छ बाबा। धनीको नाममा तिमीले खर्च गर्छौ, जसको रिटर्नमा फेरि 21 जन्मको लागि तिमीलाई मिल्छ। यो दुनियाँ नै खतम हुनु छ, त्यसैले धनीको नाममा जति हुन सक्छ सफल गर। शिव बाबा हजुरको कार्यमा भन सफल गर, किनकि यसै पनि तिमीसँग रहनेवाला छैन। अब हामीले विचार गरौँ हैन, बाबुको सेवामा धन खर्च गरेन, जोगाएर राख्यो, एउटा एउटा त्यसले केही न केही बहाना बनाएर हामीबाट फुत्केर गइहाल्छ। जान्छ कि जान्न? धन जोगिन्छ, जोगाएर राखे पनि जोगिन्छ हैन। बाबुको घरमा सेवा गर्न मनै लागेन, त्यसले धन पैसा जोगाएर राखी राख्यो राखी राख्यो, एउटा न एउटा के कारण बन्यो, सबै गयो। बरु सेवा गरेको भए त सफल भइसक्थ्यो त। अनुभव छ कि छैन? छ नि, अनुभव त छ नि। ए मैले यसो गरेको भए त हुन्थ्यो नि, झन् राखेको त अर्कोतिर पो खर्च भयो, अनावश्यक ठाउँमा खर्च भयो भनेर अनुभव छ कि छैन? यही भन्नुहुन्छ बाबा। अन्तसम्म यही हो, तिमीले जोगाएर राख्छु भन्छौ तर हैन अचानक कसैले खाइदिन्छ, धन खाइदियो कि खाइदिएन, मेरो यति लाख यसले खाइदियो भने योग गर्ने बेलामा पनि त्यही भनेछ, झन् योग पनि लागेन, मेरो यति सम्पत्ति यसले खाइदियो भनेछ, बाबालाई दिएको भए त खानै पाउँथेन। बुझ्नुभयो? बुझ्नेले बुझ्छ कि नबुझ्नेले बुझ्दैन। अब यसलाई नि के गर्ने? बुझ्नेले बुझ्दछ पनि गर्दछ पनि, नबुझ्नेलाई जति भने पनि बुझ्दैन, ऊ त्यस्तै नै रहन्छ। त्यही भएर शिव बाबा भन्नुहुन्छ यो दुनियाँ नै खतम हुनु छ, त्यसैले धनीको नाममा जति हुनसक्छ सफल गर। धनी शिव बाबा हुनुहुन्छ नि, भक्ति मार्गमा पनि धनीको नाममा गर्थे, अहिले त डाइरेक्ट छ। धनीको नाममा ठुला ठुला युनिभर्सिटी खोल्दै जाऊ, ठुल्ठुलो युनिभर्सिटी खोल्दै जाऊ, जहाँ हजारौँ हजार मानिसहरू आउन सकुन्, बस्न सकुन्, सुन्न सकुन्। त्यही भएर ठुला ठुला सेन्टरहरू खोल्दै गए हैन। जता पनि ठुला ठुला सेन्टरहरू खुल्दै किन गयो भने बाबा हुनुहुन्छ हजारजनालाई एकै ठाउँमा राखेर ज्ञान सुनाऊ हैन। अब मधुबनमा बीसौँ हजारलाई एउटै स्थानमा राखेर केही दिन, हप्ता दिन, महिना दिन, केही दिन, 2-4 दिन मात्रै भयो नि हैन, हजारौँ हजार मानिसहरूलाई एकै ठाउँमा राखेर बाबाको ज्ञान सुन्न, याद गर्न त्यो व्यवस्था मिलाइयो। किन भन्दा उनीहरूको थोरै भए नि कल्याण हुनु छ, तिम्रो धन पनि सफल हुनु छ, अन्य आत्माहरूले पनि ज्ञान सुन्ने मौका पाउनु छ, त्यसैले बनाउँदै जाऊ भन्नुभयो। अब सुल्टो बुझ्नेलाई सुल्टो छ, नबुझ्नेलाई उल्टो बुझ्नेलाई उल्टो छ। अब यो बुझाइमा फरक हो हैन त। बाबा हुनुहुन्छ ठुला युनिभर्सिटी खोल्दै जाऊ, त्यसबाट धेरैको कल्याण हुनेछ, 21 जन्मको लागि राज्य भाग्य पाउनेछौ, नत्र यो धन दौलत आदि सबै खत्तम हुनेछ। अब तिमीले सेवामा लगाउँछौ भने पनि हैन तिमीबाट त्यो गयो, बचत भयो, लगाउँदैनौ भने पनि तिमीबाट छुट्ने नै छ भन्नुहुन्छ बाबा। भक्ति मार्गमा खत्तम हुँदैन, अहिले त खत्तम हुनु छ। तिमीले खर्च गर, फेरि तिमीलाई नै रिटर्न मिल्नेछ। तिमीले खर्च गर सेवामा, फेरि रिटर्न त तिमीलाई नै मिल्नेछ। धनीको नाममा सबैको कल्याण गर, त्यसबाट 21 जन्मको लागि वर्षा मिल्नेछ। कति राम्रोसँग सम्झाउनुहुन्छ। फेरि जसको तकदिरमा छ उनीहरूले खर्च गरिरहन्छन्। जसको तकदिरमा भविष्यमा धनी बन्नु छ उसले आज धन खर्च गर्छ। अब जसको तकदिरमा छैन उसलाई मन लाग्दैन, खर्च गर्न मनै लाग्दैन, अनि आफूसँग जति छ त्यो पनि व्यर्थमा गुमाउँछ हैन। आफ्नो घरबार पनि सम्हाल्नु छ, फेरि अर्कोतर्फ यज्ञ सेवा पनि गर, घर पनि सम्हाल, ब्यालेन्स दुवैतिर सन्तुलन मिलाऊ। तिम्रो आफ्नो घर व्यवहार सम्हाल्नको लागि जति ध्यान दिन्छौ, बाबाको यज्ञको लागि पनि त्यति नै ध्यान देऊ, बराबर। यता पनि मैले गर्नु छ, उता पनि मैले सम्हाल्नु छ भनेर एकदम विवेकी बनेर सम्हाल। यो नहोस् कि फेरि लौकिक घर परिवारमा डिस्टर्ब हुने तरिका पनि नगर। यता पनि मिलाऊ, उता पनि मिलाऊ, बुद्धिले काम लिया।
भन्नुहुन्छ बाबा। यिनको पाठ नै यस्तो थियो, एकदम जोडले नशा चढ्यो। बाबुले बादशाही दिनुहुन्छ, फेरि गदाई के गर्ने? तिमीहरू सबै बादशाही लिनको लागि बसेका छौ भने फलो गर न। थाहा छ यिनले कसरी सबै छोडिदिए, नशा चढ्यो, ओहो राज्य भाग्य मिल्छ। अल्फलाई अल्लाह मिल्यो भने बेलाई पनि राज्य भाग्य दियो। राज्य भाग्य कम थियो, राज्य भाग्य थियो कम थिएन, राम्रो हैन समृद्ध धन्दा थियो। अब तिमीलाई यो राज्य भाग्य मिलिरहेको छ, त्यसैले धेरैको कल्याण गर। पहिला भट्टी बन्यो, फेरि कोही पाकेर तयार भए, कोही काँचै रहे। गभर्मेन्टले नोट बनाउँदछन्, फेरि ठिक बनेन भने गभर्मेन्टले जलाइदिन्छन्। पहिला त चाँदीका रुपियाँ चल्थे, सुन र चाँदी धेरै थियो। अहिले त के भइरहेको छ? कसैको राजाले खाइदिन्छ, कसैको डाकुले खाइदिन्छ। डाका पनि हेर कति लाग्छन्, लाग्दैनन् हैन? अहिले त, पहिला त चोरी रातिमा हुन्थ्यो, अहिले त चोरी दिनमा हुन्छ। पहिला चोरी गर्नको लागि चोर घरमा आउनु पर्थ्यो, अहिले त घरमा आउनै पर्दैन। जति सुविधा भयो त्यही सुविधालाई नै उसले फाइदा उठाएर कतिका ब्याङ्कका खाताहरू खाली भइरहेछन्, म छैन फटाफट चोरी हेर्नु त कसरी भइरहेछ। त्यसैले बाबा भन्नुहुन्छ धनलाई पनि सदुपयोग गर, धनलाई पनि सही कार्यमा प्रयोग गर हैन। चोरले लिएर गयो भने तिमी हेरिरहन्छौ अब त्यति बेला बाबा मेरो त यो फलानुले खाइदियो भनेपछि बाबाले के गर्नुहुन्छ त? खायो त के गर्ने त? तिमीले सेवा गर भन्दा मानेनौ, तिम्रो उसले खाइदियो, बुझ्नुभयो? अब कहीँ फसिसकेपछि बल्ल भन्ने, मेरो त यति फस्यो नि भन्ने, पहिला त नभन्ने। पहिला भन्छ? भन्दैन। फसिसकेपछि अनि बल्ल मेरो त यति खाइदियो नि फलानुले भन्ने, अब के गर्ने त, खाइदियो त खाइदियो हैन। त्यसैले बाबा भन्नुहुन्छ कसैको राजाले खाइदिन्छ, कसैको डाकुले खाइदिन्छ, अनिकाल पनि पर्नेछ। यो हो नै रावण राज्य, राम राज्य सतयुगलाई भनिन्छ। बाबा भन्नुहुन्छ तिमीलाई यति उच्च बनाए फेरि कंगाल कसरी बन्यौ? अहिले तिमी बच्चाहरूलाई यति ज्ञान मिलेको छ, त्यसैले खुसी हुनुपर्छ। दिन प्रतिदिन खुसी बढ्दै जानेछ। जति यात्राको नजिक हुनेछौ त्यति खुसी हुनेछ। तिमीलाई थाहा छ शान्तिधाम सुखधाम सामुन्ने खडा छ, वैकुण्ठका दृश्य देखिरहेका छन्। बस अब आइपुगि नै हाल्यौँ हैन। अब तिमीले आफ्नो सतयुगी संसारलाई हेर, अब म आइपुगेँ भन। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो टाइम सफल गर्न अटेन्सन राख्नु छ। स्वभावले भन्नुभयो आफ्नो समय सफल गर, यदि गरेनौ भने मायाले दुःख दिनेछ। आफ्नो टाइम सफल गर्न अटेन्सन राख्नु छ, मायाले गल्ती गराउन नसकोस्, मायाले गल्ती गराउन नसकोस्। यसको लागि महादानी बनेर धेरैलाई मार्ग बताउनमा, यसको लागि महादानी बनेर धेरैलाई मार्ग बताउनमा व्यस्त रहनु छ। दोस्रो पोइन्टमा आफ्नो तकदिर उच्च बनाउनको लागि, आफ्नो तकदिर उच्च बनाउनको लागि धनीको नाममा सबै कुरा सफल गर्नु छ। आफ्नो तकदिर उच्च बनाउनको लागि धनीको नाममा सबै कुरा सफल गर्नु छ। रुहानी युनिभर्सिटी खोल्नु छ, रुहानी युनिभर्सिटी खोल्नु छ। आजको वरदानमा उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्ने, उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्ने शुभ र श्रेष्ठ कर्मधारी भव। शुभ र श्रेष्ठ कर्मधारी भव। विस्तारमा, जसरी दाहिने हातबाट सदा शुभ र श्रेष्ठ कर्म गरिन्छ, त्यसरी नै तिमी दाहिने हात बच्चाहरू सदैव शुभ र श्रेष्ठ कर्मधारी बन। तिम्रो हरेक कर्म उच्चभन्दा उच्च बाबालाई प्रत्यक्ष गर्नेवाला होस्, किनकि कर्मले नै संकल्प वा बोलीलाई प्रत्यक्ष प्रमाणको रूपमा स्पष्ट गर्दछ। कर्मलाई सबैले देख्न सक्छन्, कर्मद्वारा अनुभव गर्न सक्छन्। त्यसैले चाहे रुहानी दृष्टिद्वारा, चाहे आफ्नो खुसीको रुहानियतको चेहराद्वारा बाबालाई प्रत्यक्ष गर। यो पनि कर्म नै हो, हैन? बाबा भन्नुहुन्छ तिम्रो संकल्पलाई, तिम्रो जो संकल्प छ त्यो बोली र कर्मको द्वारा प्रमाणित हुन्छ, प्रत्यक्ष रूपमा देख्न सकिन्छ। कर्मलाई सबैले सजिलै देख्न सक्ने र अनुभव गर्न सक्ने भएको हुँदा तिम्रा कर्महरू रुहानियतले भरिएको होस्, हैन? तिम्रो चेहरा, तिम्रो दृष्टि, तिम्रो कर्म, हैन, एकदम श्रेष्ठ होस् र तिमीले आफ्नो श्रेष्ठ कर्मको द्वारा बाबालाई चिनाऊ, बाबाको प्रत्यक्ष गर भन्नुहुन्छ। स्लोगनमा छ, रुहानियतको अर्थ हो नयनमा पवित्रताको झलक, मुखमा पवित्रताको मुस्कान होस्, उसको दृष्टि निर्मल होस्, पवित्र होस्, उसको मुस्कान त्यसमा पनि पवित्रता होस्। आत्माभित्र जस्तो छ उसको बाहिरी एक्टिभिटी त्यस्तै हुन्छ। लुकाउन खोजेर नि लुक्दैन, लुक्छ त? एकैछिन लुक्न सक्छ, एकछिनपछि त देखिहाल्छ नि। त्यसैले बाबा भन्नुहुन्छ जति जति तिमी भित्रबाट सफा हुन्छौ त्यति त्यति तिम्रा नयन, तिम्रा दृष्टि पनि, हैन, निर्मल हुन्छन्, त्यति नै तिम्रो मुस्कान पनि पवित्र हुन्छ। मुख्य सारमा थियो, मिठी बच्चे, तिम्रो बुद्धिमा अहिले सारा ज्ञानको सार छ, त्यसैले तिमीलाई चित्रहरूको पनि आवश्यकता छैन। तिमीले बाबालाई याद गर र अरूलाई याद गराऊ। एक त बाबाको याद आफै गर, दोस्रो अरूलाई गराऊ। सम्पूर्ण सृष्टि चक्रको रहस्य बुद्धिमा भरिसक्यो, अब चित्रको पनि आवश्यकता छैन। अच्छा, ओम शान्ति।